देश भ्रष्टाचारले आक्रान्त भएपछि जेन्जी पुस्ताहरू सडकमा उत्रिए। नेपो बेबी भन्ने एउटा आन्दोलन लिएर जेन्जी पुस्ताहरू सडकमा उत्रिए। गजबको अभियान नेपो बेबी। इन्डोनेसियाबाट सुरु भएको नेपो बेबी अभियान नेपालमा पनि सुरु भएको छ। भ्रष्टाचार विरोधी नेपो बेबी अभियान नेपालमा पनि प्रवेश भएको छ। त्यस्तो व्यक्ति जसले आफ्नो अभिभावकको प्रभाव र सम्पर्क मार्फत करियरमा सफलता प्राप्त गर्दछन्। सोही समयमा तत्कालीन सरकारले सामाजिक सञ्जाल बन्द गर्यो। तानाशाही र निरङ्कुश सरकारले उनीहरूको अकर्मण्यता सामाजिक सञ्जालबाट छतछुल्ल हुने भए उनीहरूले आफ्नो लाज बचाउन र कालो करतुत छोप्नका लागि उनीहरूले सामाजिक सञ्जालै बन्द गरे। फाइनली आजबाट नेपालमा फेसबुक, मेसेन्जर, ट्विटर लगायतका नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जालहरू बन्द भएका छन्। सामाजिक सञ्जाल बन्द भइसकेपछि अहिलेका युवाहरू सामाजिक सञ्जालबाटै विभिन्न क्लास, ट्युसन लगायतका विभिन्न काम, व्यापार व्यवसायहरू गर्दै आएका छन्, जसको असर, प्रत्यक्ष असर जेन्जी पुस्तामा पर्न गएपछि उनीहरू सडकमा उत्रिए। सडकमा पनि उनीहरू सामान्य समस्या लिएर उत्रिएका थिए, भ्रष्टाचारको अन्त्य गर र सामाजिक सञ्जाल खुला गर। यही सामान्य माग लिएर भाद्र 23 गते सडकमा उत्रिएका जेन्जीमाथि तत्कालीन सरकारले ताकी ताकी गोली हान्छ। 23 गते जसरी जेन्जी पुस्ताहरूलाई ताकी ताकी हत्या गरियो, ताकी ताकी गोली हानी हत्या गरियो, त्यसैको फल भाद्र 24 गते देशले भोग्नु पर्यो र सरकार ढल्यो, सत्ता ढल्यो र देशको तानाशाही सरकारलाई नै पल्टाइदियो र नयाँ सरकारको गठन भयो। नयाँ सरकारको गठन भएपछि आशा गरेको थियौँ जेन्जीका मागहरू, सामान्य मागहरू पुरा हुनेछन्, भ्रष्टाचारीहरूको सम्पत्ति।